नमस्कार साथीहरू, तपाईँहरू सन्चै र आरामै हुनुहुन्छ भन्ने मैले कामना गरेँ। र धेरै जस्तो व्यक्तिहरूले एफआरपीको बारेमा सोध्नुहुन्थ्यो, एफआरपी के हो र एफआरपीको युज कसरी गर्ने र एफआरपी लाई हामीले बाइपास कसरी गर्ने अथवा यसलाई तोड्न सकिन्छ कि सकिँदैन, त्यस्तै गरी एफआरपीको कारणले गर्दाखेरि के मेरो मोबाइल सुरक्षित हुन्छ त भन्ने पनि सन्दर्भको क्वेसनहरू थिए। आजको यो भिडियोमा त्यो डाउट सम्पूर्ण क्लियर हुनेवाला छ र अरू डाउट पनि क्लियर हुनेछ, त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। एफआरपी अर्थात् तपाईँहरूलाई थाहा नै छ एफआरपीको फुल फर्म के हो भन्ने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। एफआरपीको फुल फर्म यो रहेको छ, अर्थात् फ्याक्ट्री रिसेट प्रोटेक्सन भन्ने हुन्छ, जुन चाहिँ तपाईँहरूलाई थाहा नै छ। तपाईँहरूले फ्याक्ट्री डेटा रिसेट कहिले गर्नुपर्छ भन्ने तपाईँलाई थाहा नै छ होइन। जस्तै तपाईँहरूलाई थाहा नै छ एफआरपीको सुरुवात भनेको चाहिँ कहिलेदेखि भयो भन्दाखेरि चाहिँ एफआरपीको सुरुवात 2014 अर्थात् 2014 एन्ड्रोइड ललिपप स्टार्ट भएकोदेखि सबै जति पनि एन्ड्रोइड बनेका थिए त्यो एन्ड्रोइड मोबाइलहरूमा सबैमा चाहिँ एफआरपी लक सिस्टम चाहिँ रहेको छ। एफआरपी लक सिस्टम भएको फोनहरूमा चाहिँ जस्तै कुनै पनि चोरले तपाईँको मोबाइल चोर्यो, त्यस्तो अवस्थामा चाहिँ त्यो व्यक्तिले त्यो मोबाइल युज गर्नको लागि के गर्छ भने सबभन्दा पहिला चाहिँ के गर्छ, तपाईँको मोबाइललाई चाहिँ रिसेट गर्न खोज्छ अथवा फ्याक्ट्री डाटा रिसेट गरेर सबै डेटाहरू उडाइदिने। अनि त्यस पछाडि तपाईँको अब उसले नयाँ मोबाइल जस्तै हुन्छ नि त, त्यही कारणले गर्दाखेरि युज गर्ने त्यस्तो काम हुन्छ। त्यही कारणले गर्दाखेरि त्यो गर्न खोज्छ भनेदेखि अबको समयमा पनि त्यो सकिँदैन, किनभने त्यहाँनिर एफआरपी लक लागेको हुन्छ। एफआरपी लक लागिसकेपछि त्यो व्यक्ति अथवा त्यो चोरेको व्यक्ति अथवा तपाईँ आफैले पनि कुनै पनि टाइममा मोबाइल भुइँमा खस्यो अथवा त्यस्तो एफआरपी लक सिस्टम आयो भने तपाईँले जुन युज गरेको जिमेल छ नि त्यो जिमेल लगाउनु पर्छ र त्यस्तै गरी तपाईँले पासवर्ड लगाउनु पर्छ। अनि त्यो पासवर्ड लगाइसकेपछि मात्रै त्यो खुल्छ। अर्थात् चोरले त्यो मोबाइल चोर्यो भने त त्यहाँनिर जिमेलको आइडीको देखाउँछ, त्यहाँनिर जिमेल आइडी पनि हान्नुपर्छ, त्यस्तै गरी तपाईँको पासवर्ड पनि हान्नुपर्छ। त्यस्तो अवस्थामा चाहिँ त्यहाँ पासवर्ड रङ र जिमेल आइडी पनि रङ भयो भने चाहिँ त्यो गुगललाई थाहा हुन्छ कि त्यो व्यक्ति जुन ओरिजिनल व्यक्ति चाहिँ होइन रहेछ, यो चाहिँ चोरले चाहिँ मोबाइल चोरेको रहेछ भनेर चाहिँ थाहा हुन्छ। त्यस पछाडि त्यो मोबाइललाई ब्लक समेत गरिदिन सक्छ र त्यो व्यक्तिले युज गर्नै पाउँदैन। यो चाहिँ एकदम यस्तो खालको सेक्युरिटी रहेको छ। यो सेक्युरिटी चालु गर्नलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले कुनै पनि एप्लिकेसनहरू तपाईँले गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ भने सबभन्दा पहिला तपाईँलाई जिमेल आइडी सोध्छ अथवा जिमेल एकाउन्ट सोध्छ अथवा गुगल आइडी पनि भनेर भनिन्छ। त्यो चाहिँ तपाईँले बनाउनु पर्छ। जस्तै तपाईँले जिमेल साइन इन गरेपछि मात्रै गुगल प्ले स्टोरबाट तपाईँले एप्लिकेसनहरू डाउनलोड गर्नु मिल्छ। त्यो जुन एप्लिकेसनहरू डाउनलोड गर्नको लागि तपाईँले जिमेल बनाएको छ त्यो जिमेल नै तपाईँको एफआरपी लकमा सेभ भएर बस्छ। त्यही कारणले गर्दाखेरि तपाईँले त्यो जिमेललाई पनि याद गरेर राख्नुपर्छ। कुनै पनि समयमा एफआरपी लक लाग्यो भने त्यो जिमेल आइडी र साथमा तपाईँले पासवर्ड लगाइसकेपछि तपाईँले इजिली त्यो जुन चाहिँ एफआरपी लक छ त्यो खोल्न सक्नुहुनेछ। सो I hope यो भिडियो हेरिसकेपछि तपाईँले एफआरपी लक सम्बन्धी सम्पूर्ण जानकारी बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। यदि तपाईँहरूले अझै पनि केही कुराहरू बुझ्नुभएको छैन भने कमेन्ट बक्स हमेसा तपाईँहरूको लागि खाली नै रहनेछ भन्दै आजको यो भिडियो यति नै। टिल then जय देश, जय नेपाल।